ओके, गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ देखिरहेछौँ नेकपा एमालेका कार्यकर्ताहरू र यहाँनिर हामी देख्छौँ गणतन्त्र भिएस राजतन्त्र र यतातिर चाहिँ राजतन्त्र राजाका समर्थकहरू हामीहरूले यहाँ देखिरहेका छौँ। र हुन त जसलाई पनि अन्याय परेको र राम्रो नराम्रो हामी लाटो सोझा सिधाले पनि हामी यो बुझिरहेको हुन्छौँ। र हुन त हामी परदेशी परदेशमा बसेर सानै उमेरदेखि जीविका चलाइरहेको र देशलाई टेवा पुर्याउनुको लागि रेमिटेन्स साथै विभिन्न किसिमको ट्याक्सहरू हामीहरू तिरिरहेका छौँ। र यसरी हामी चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा दिनरात पसिना खसाइरहेका छौँ, 60-45 डिग्रीको घाममा काम गरिरहेको छौँ। र सबैलाई एउटा राम्रो नराम्रो भन्ने कुराहरू प्रष्ट हामी छुट्याउन सक्छौँ। हामी लाटो व्यक्तिले पनि हामी राजनीतिकर्ता होइन, हामी राजनीतिको र पनि नजान्ने व्यक्ति हौँ। र जसले राम्रो गर्छ उसैलाई हामी राम्रो ठान्छौँ। र देशमा न्याय हुनुपर्छ र पैसावालाको मात्रै पहुँच होइन, पैसावालाको मात्रै राष्ट्र होइन। जसको पैसा छ उसले ज्यान मार्ने, भोलिपल्ट निक्लिने, अर्को ज्यान मार्ने, भोलिपल्ट निक्लिने, यस्तो किसिमको हामी सोझा सादा मान्छे, विदेशमा दुई पैसा कमाएर ल्याएको मान्छे यसरी हामी बाँच्न सक्दैनौँ। जसकारण यो चाहिँ एउटा गणतन्त्र दिवसको उपलक्ष्यमा हामी देख्छौँ गणतन्त्रभन्दा राजतन्त्रको जनसागर ठुलो भएको ठुलो देखिरहेको छौँ। र हामी सोझो सिधा मान्छेले पनि अलिकति जानिरहेको बुझिरहेको, हामी लाटो सोझो होइन, जसरी पनि बोल्नेको र पैसाको मात्रै होइन, यो देश होइन नि त। हामी बोल्नु जान्दैनौँ, हामी सोझो बोल्छौँ, जस्तो पाए त्यस्तै बोल्छौँ, हामी बढाएर अथवा घटाएर बोल्नु चाहिँ हामीलाई आउँदैन। र पहिला पनि राजतन्त्र चाहिँ व्यवस्था राम्रो भएन भनेर पहुँचवाला व्यक्तिहरू होइन, हामीहरूलाई सोझो सिधाहरूलाई लगेर कसैको घरबार छैन, कसैको जान परिवार छैन, कसैको अहिले हात खुट्टा नभएको पनि काम गर्नु बिजोग भएर बसिरहेका छन्। धेरै व्यक्तिहरू हाम्रो गाउँहरू पनि त्यस्तो छन्। र म चाहिँ के भएर बचेँ होइन, विदेश चाँडै गएकोले गर्दाखेरिमा मेरो सबै गाउँघरको व्यक्तिहरू दाईहरू लिएर गयो, तर म चाहिँ अहिले विदेशमै रहेको छु, अहिले पनि साउदी अरबमै छु। यस्तो किसिमको गऱ्यो, तर त्यो व्यवस्था हामीहरूले बुझ्यौँ, हामीहरूलाई थाहै थिएन राम्रो छ छैन, त्यो पनि हामीले जबरजस्तीका साथ स्कुल स्कुलमा पनि मसिनो बच्चाहरूलाई लग्यो, शिक्षा परिवर्तन गर्ने होइन, शिक्षा नीतिहरूलाई यस्तो शिक्षा बङ्गबसे शिक्षाहरूलाई फाल्ने भने, तर त्यही शिक्षा नै अहिले हामी पढिरहेका छौँ। र धेरै गए, तर राजतन्त्रको बेलामा ती व्यक्तिहरूले खानु पाएन, लुट्नु पाएन र यो गणतन्त्र ल्याएको जस्तो मलाई पनि लाग्छ। अहिले बोल्नेको पहुँच हुनेको खाइरहेको छ, लुटिरहेको छ, जति पनि माथि माथि बस्ने टाउकेहरू बोल्ने घुमाउनेहरू छन्, तिनीहरूले राजतन्त्रको बेलामा चाहिँ होइन पैसा कुम्ल्याउनु पाएन। जसकारण हामीहरू पनि त्यसको पछि लाग्नु त थिएन, तर पनि जबरजस्ती होइन धेरै व्यक्तिहरू त्यसमा गए, हामी पनि लाग्नु बाध्यता भएर धेरै व्यक्तिहरूले अहिले हात खुट्टा पनि छैन, कसैको परिवार छैन, कसैको बच्चा छैन, कसैको श्रीमान छैन, कसैको श्रीमती छैन, यसरी पनि भइरहेको छ। र देशको यो व्यवस्था चाहिँ म पनि थाहा छैन, मलाई म पनि त्यति थाहा छैन, बुद्धि विदेशमै धेरै बसोबास गरेको 2003 सालदेखि म बसोबास गरेकोले गर्दाखेरिमा विदेशबाटै रेमिटेन्सहरू र घर परिवार पालिरहेको छु, त्यति केही पनि आउँदैन है त। ओके।